प्रविधिको दुरुपयोगका कारण लैङ्गिक हिंसा र उत्पीडनका नयाँ नयाँ आयामहरू थपिँदै गएको विराटनगरमा आयोजित एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत गैर सरकारी महासंघ मोरङको समन्वय तथा जिल्ला प्रशासन कार्यालय मोरङको सहकार्यमा राष्ट्रिय महिला आयोगले विराटनगरमा आयोजना गरेको अन्तर्क्रियाको बोल्ने क्रममा प्रविधिको दुरुपयोगले समाजमा उत्पीडनसँगै हिंसाका घटनाहरू वृद्धि भएको जनाइएको छ। कार्यक्रममा महिला आयोगकी सदस्य कृष्ण कुमारी पौडेलले परिवारका केही सदस्य हिंसामा परे परिवारै ध्वस्त हुने बताएकी थिइन्। उनले प्रविधिको दुरुपयोगले मानव बेचबिखन, महिला र किशोरीहरूको बेचबिखन बढ्दै गएको चर्चा गरेकी थिइन्।
एउटा परिवारको एउटा श्रीमानको एउटा श्रीमती चाहिँ डिजिटल हिंसामा पर्यो भने के हुन्छ? त्यो घरको बालबालिका के हुन्छ? त्यो घरको ज्येष्ठ नागरिकको अवस्था के हुन्छ? त्यो घरकै अवस्था ध्वस्त हुन्छ। त्यसले गर्दाखेरि घर परिवारको दाजुभाइले आज यहाँ उपस्थिति सङ्ख्या हाम्रो पुरुष दाजुभाइहरू धेरै हुनुहुन्छ, उहाँले यो कुरोलाई चाहिँ समाजमा लगिदिनुहुन्छ भन्ने कुरो पनि राष्ट्रिय महिला आयोगले नजिकबाट हेरिराखेको छु। बदलिँदो अहिले विश्वको प्रविधि मैत्री वातावरणमा डिजिटल माध्यमको दुरुपयोगका कारण उत्पीडन तथा हिंसाका नयाँ आयामहरू थपिएका छन्, जस्तो मानव बेचबिखन, महिला बेचबिखन, एकल महिलाहरू बेचबिखन। धेरै महिलाहरू चाहिँ एकल महिलाहरू अहिले एकदमै ठुलो हिंसामा पर्नुभएको छ।
कार्यक्रममा मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाले लैङ्गिक हिंसा रोक्न विभिन्न संघ संस्थाहरू सक्रिय भए पनि कमी आउन नसकेको बताएका छन्। कोइरालाले प्रविधिको बढ्दो प्रयोगले पनि महिला बेचबिखनका घटना बढ्दै गएको उल्लेख गरेका छन्।
अहिलेको सबभन्दा ठुलो चुनौती भनेको प्रविधिको प्रयोग नै देखेको छु मैले र लागु पदार्थको दुर्व्यसन र ह्युमन ट्राफिकिङ देखिएको छ। चैनी जसो महिलाहरूको मिसिङ भएको घटनाहरू हामीले सुन्नमा आइरहेछ, हामीमा रेकर्ड आइरहेछ। के छ भने मिसिङ यो मानेमा प्रविधिको प्रयोग गरेर ललाइ फकाइ गर्ने, तिमीलाई बिहे गर्छु अथवा चाहिँ तिमीलाई म जागिर दिलाइदिन्छु अथवा के हुन्छ प्रलोभनको विभिन्न उपायहरू अपनाएर नाबालग किशोरीहरूलाई प्रलोभन देखाउने र उनीहरूलाई चाहिँ घर परिवारबाट लग्ने, बेच्ने, यौन शोषण गर्ने लगायतका क्रियाकलापहरू बढिरहेका छन्। अहिलेको दुई चारवटा केसहरू मैले स्टडी गर्दाखेरि केही महिलाहरू मिसिङ भएका थिए, पछि खोज्दै जाँदा कोही आफन्तको घरमा भेटिए, कोही चाहिँ डान्स बारमा भेटिए, कोही चाहिँ अझै भेटिन बाँकी छन्। प्रहरीले सशक्त रूपमा लागिरहेछ। एकजना बालक पनि मिसिङ भएको थियो, 16 दिनपछि कलकत्तामा भेटिए। 12 वर्षको बालकलाई कलकत्ताबाट हामीले रेस्क्यु गरेर लिएर आयौँ नेपाल प्रहरीले। र बालकको भनाइ चाहिँ के छ भने बुवाले गाली गर्नुभएको थियो, त्यसपछि म घर छोडेर हिँडेँ। अब त्यही बिचमा त्यो बिचको मान्छेले फाइदा उठायो, उसले लिएर गएको थियो। धन्न हामीले अनेक प्रहरीले विभिन्न साधनको प्रयोग गरेर उसलाई रेस्क्यु गरेर ल्याएको छ।
सहायक प्रमुख जिल्ला अधिकारी मोरङ गैसस महासंघ मोरङकी अध्यक्ष विष्णु शर्माले पनि लैङ्गिक हिंसा बढ्दै जानुमा प्रविधिको दुरुपयोग भएको बताएकी छिन्। उनले महिलामाथि मात्रै नभएर पुरुषमाथि पनि हिंसा हुने गरेको उल्लेख गरेकी थिइन्। उनले महिला आयोगलाई प्रदेश स्तरमा पनि विस्तार गर्नुपर्ने जोड दिएकी छिन्।
हत्या गर्छौँ हामी, लैङ्गिक हिंसा चाहिँ त्यहीँबाट सुरु गर्छौँ हामी। बच्चा जब छोरी आउँछ, छोरा हो कि छोरी हो, कानुनले चाहिँ त्यो चेक गराउन पाइँदैन भन्दा भन्दै पनि हामी भ्रूण हत्या गर्छौँ। त्यो छोरी छ भने त्यसलाई हत्या गर्न लगाउँछौँ। कानुनले महिलालाई छोरा बच्चा पाउने नपाउने, छोरा पाउने नपाउने, ऊ आफ्नो गर्भाधान गर्ने कि नगर्ने भन्ने कानुनले त अधिकार महिलालाई पूर्ण अधिकार दिएको छ नि, संविधानले अधिकार दिएको छ, तर पनि त्यो अधिकार महिलाले उपयोग गर्न नसकेको अवस्था छ। अहिले गाउँघरमा अझै पनि महिलाहरूलाई छोरी पायो भने अर्को ल्याउने, चौता ल्याउने, दुःख दिने, विभिन्न हिंसा गर्ने विभिन्न घटनाहरू यति धेरै बढिरहेको अवस्था छ कि घरेलु हिंसाको घटनाले गर्दाखेरि धेरैको घरबार बिग्रेको छ। हामीले सम्बन्ध विच्छेद गराउन बाध्य हुनुपर्ने अवस्था छ।
विराटनगर महानगरपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाकी प्रमुख मन्जु लोहनीले बालबालिका सम्बन्धी ऐन संशोधन गर्नुपर्नेमा जोड दिएकी छिन्। उनले विद्यमान ऐन कानूनलाई परिमार्जन गर्नु आवश्यक रहेको औलाएकी थिइन्।
बालबालिका उद्धार गरेर ल्याइसकेपछि भनेको तत्कालै समस्याको समाधान गर्ने चाहिँ त्यो बालबालिका सम्बन्धी ऐनले धेरै कठिनाइहरू हुँदो रहेछ। त्यसैले त्यो अब बालबालिका नै धेरै त्यसको समस्यामा परेका छन्, लैङ्गिक हिंसाको समस्यामा परेका छन्। तर ऐनको बाधा अडचनले गर्दाखेरि चाहिँ उहाँहरूको त्यो सही हामीले अधिकार दिलाउन नसक्ने अवस्था हुँदो रहेछ। किनभने प्रहरीले काम गर्दाखेरि पनि ऐनलाई टेक्न पर्यो, अनि महानगरले गर्दाखेरि पनि बाल कल्याण अधिकारीको जिम्मेवारीले पनि ऐनलाई टेक्न पर्यो। अन्त ऐनको अडचनको कारणले गर्दाखेरि चाहिँ समस्या हुँदो रहेछ भन्ने मैले त्यो भएको हुनाले चाहिँ ऐन कानुनलाई नै अलिकति परिमार्जन गर्नुपर्छ होला, त्यसमै ध्यान दिनुपर्छ होला राष्ट्रिय महिला आयोगले भन्ने कुरो मलाई लाग्छ। महिलाको पनि बालबालिकाको पनि। अरू कुरा भनेको त जस्तै अब बालविवाहको कुराहरू भयो, त्यो बालबालिकाको ऐनलाई नै भइहाल्यो। र महिलालाई अधिकार दिलाउने कुरामा चाहिँ अब कस्तो भने कार्यान्वयनकै अवस्था समस्या क्या, कार्यान्वयनमै गएर उहाँको सामाजिक कुराले गर्दा कति महिलाले आफूलाई भएको हिंसा भन्नै सक्नुहुन्न, किनभने त्यहाँ छोराछोरी जोडिएका छन् नि त, परिवार जोडिएको छ, समाज जोडिएको छ, बाहिर उजागरै गर्न सक्नुहुन्न।
अन्तर्क्रियामा आफन्त नेपालकी अमृता घिमिरेले पछिल्लो समय किशोरीहरू लागु औषधको प्रयोगमा फस्दै गएको बताएकी छिन्। उनले जेनजी आन्दोलनपछि सीमामा सीसी क्यामेरा नहुँदा बेचबिखनका घटना नियन्त्रणमा समस्या भएको बताएकी छिन्।
सेवन गरेर जाने चाहिँ हामीले धेरै देखिरहेछौँ। त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि हामीले रोक्न पनि सक्दैनौँ, चाहेर पनि रोक्न सकिरहेको छैनौँ। त्यो भएर महिला आयोगलाई र म जिल्ला प्रशासन कार्यालयलाई चाहिँ के ध्यान आकर्षण गराउन चाहन्छु त भन्दा त्यस्तो नानीहरूलाई चाहिँ हामीले कसरी रोक्न सकिन्छ। उनीहरू चाहिँ बाहिर पारी गएर चाहिँ खानेकुराहरू खाएर आउने, जो लागु पदार्थहरू खाएर आउने र डान्स बारहरूमा गएर नाच्ने, किनकि त्यो नखायो भने हामी नाच्नै सक्दैनौँ भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ। त्यसले गर्दाखेरि अब परिवारले पनि आम्दानीको स्रोत गर्ने चाहिँ छोरी हो होइन, परिवारले पनि सही जानकारी थाहा छैन होला सायद, कतिपय अवस्थामा त्यो पनि छैन र पेट पाल्नकै लागि हामीले यो काम गरिरहेछौँ दिदी। अब के भन्नु, खाने बानी लागि हामी कति काउन्सिलिङ गर्छौँ, सम्झाउँछौँ, तर के भन्नुहुन्छ उहाँहरू, खाने बानी लागिहाल्यो अब हामी छोड्नै सक्दैनौँ भन्ने कुरा गर्नुहुन्छ। अनि परिवारलाई कतिलाई कतिको थाहा हुन्छ, कतिको थाहा हुँदैन, उनीहरूले नै कमाएर घर परिवार चलिरहेको हुन्छ। त्यस्तो अवस्थाको नानीहरूको लागि चाहिँ हामीले कसरी काम गर्ने, महिला आयोग र जिल्ला प्रशासन कार्यालयले के अब स्टेप चाल्ने भन्ने कुरा चाहिँ मैले त्यो एउटा चाहिँ यहाँहरूलाई जानकारी गराएँ। र अर्को भनेको चाहिँ विशेष गरी हाम्रो बोर्डर नाकामा चाहिँ अहिले जेनजी आन्दोलन पछाडि चाहिँ सीसीटीभी क्यामेराको चाहिँ पहुँच छैन र त्यहाँनिर चाहिँ अब कति धेरै नानी अहिले विशेष गरी चाहिँ बोर्डरमा कस्तो समस्या आइरहेछ त भन्दाखेरि चाहिँ धेरै नानीहरू चाहिँ हराएको घटनाहरू आइरहेछ सामाजिक सञ्जालको प्रयोगबाट। कोही चाहिँ लभ गर्ने, बोयफ्रेन्ड बनाउने, अनि त्यस पछाडि पारी यहाँ पनि आउँदैन कि केटा मान्छेहरू पारी नै बोलाउने, उनीहरूलाई इन्डिया बोलाउने, अनि इन्डियाबाटै पारी, अब इन्डियाबाट कहाँ सप्लाई गर्ने हो थाहा छैन। यो के ट्रेन्ड चलिरहेछ यसमा चाहिँ हाम्रो चाहिँ सरकार चाहिँ एकदमै यसमा चाहिँ गहिरेर लाग्नु पर्यो कि बोर्डरमा काम गर्ने संस्था मात्रै होइन कि प्रहरी प्रशासनदेखि लिएर हरेक सरकारी निकायका व्यक्तिहरूले चाहिँ यो कहाँबाट के भइरहेछ, कुन चाहिँ गिरोह चाहिँ यसमा चाहिँ सम्मिलित छ भन्ने कुरा चाहिँ हामीले खोज तलास गर्नुपर्छ होला। किनकि धेरै जिल्लाहरूमा साना साना नानीहरू हराएको घटनाहरू धेरै आइरहेको कारणले एउटा यो जानकारी गराउन चाहेँ मैले यहाँहरूलाई। अनि अर्को भनेको चाहिँ विशेष गरी अब हामी सङ्घ संस्थाहरू काम गर्छौँ, पीडितको लागि काम गर्छौँ र प्रहरी प्रशासनबाट हुन त अब हाम्रो म्यामहरू पनि प्रहरी प्रशासनकै हुनुहुन्छ र हामीले नानीलाई इलाकामा लैजाँदाखेरि चाहिँ के भन्नुहुन्छ भने यसकै दोष हो, पीडितको त के दोष, उसको पनि परिवार छ, यो जानु हुँदैन थियो, यसले घर छोड्नु हुँदैन थियो भन्ने खालको कुराहरू चाहिँ धेरै आइरहेछ। त्यसले गर्दाखेरि इलाका प्रहरी कार्यालयदेखि लिएर इलाका प्रहरी कार्यालयमा पनि पीडितको पक्षमा रहेर चाहिँ कुराकानी गरिदिनुपर्छ। पीडकले चाहिँ दुःख दियो तर पीडित मैत्री हुनु पऱ्यो कि।
सामुदायिक प्रहरी सेवा केन्द्र तीनपैनीकी अध्यक्ष मीना जोशीले पीडितले समयमा न्याय नपाउँदा हिंसाका घटनामा कमी आउन नसकेको प्रस्टाएकी थिइन्। मानव बेचबिखनका लागि एकल महिला मञ्चकी अध्यक्ष चुडा रेग्मीले समाजमा एकल महिलाको अवस्था दयनीय रहेको बताएकी थिइन्। उनले 16 वर्षका किशोरी समेत एकल महिलाका रूपमा रहेको जानकारी दिइन्। एकल महिलाहरू समाजबाट मात्र नभएर घर परिवारबाट समेत प्रताडित हुने गरेको बताएकी थिइन्।
अब संस्थामा पनि 16 वर्ष 17 वर्षको पनि एकल महिलाहरू सदस्य भएर आएका छन्। यस्तो अवस्थामा उनीहरूले चाहिँ यति हिंसा परेछ भने परिवारबाट, घर परिवारबाटै हिंसा भएको छ। देवर जेठाजुबाट चाहिँ उनीहरूलाई चाहिँ शारीरिक हिंसा त्यस्ता जघन्यहरू हुन्छ। किनभने अब ऊ सानै छ, ऊ बोल्न जान बाहिर निक्लिँदाखेरि उसैलाई त ऊ जवान छे, ऊ छ, उही त उसलाई दोष आउँछ। तर त्यसकारण चाहिँ ऊ बाहिर गएर आफूलाई परेको दुःखहरू भन्नु नसकेर कति एकल महिलाहरू त्यस्ता बालिकाहरू जो एकल भएका छन् उनीहरूले चाहिँ आफ्नो उसलाई चाहिँ आत्महत्यासम्म गर्न बाध्य भएका छन्। अब त्यही बालबच्चा पनि नभएका एकल महिलाहरू त झनै ठुलो समस्या छ। यसको लागि चाहिँ अलिकति एकल महिलाहरूलाई कानुनले उसले दिए पनि, नीतिहरू निर्माण भए पनि व्यवहारमा चाहिँ त्यति लागू भएको छैन। सम्पत्ति अब श्रीमान बितेको हुन्छ, कतिको त अब जन्म दर्ता नै के अरे विवाह दर्ता नै नभइकन श्रीमान बितेका पनि छन्। 2 महिना 3 महिना अथवा अहिले त झन् यस्तो यस्तो घटना छ कि गाडीहरू गर्दाखेरि बेहुली ल्याउँदा ल्याउँदै पनि श्रीमान बितेको अवस्था छ। त्यस्तो उहरूलाई चाहिँ कहाँ छन् विवाह दर्ता कहाँ, अनि उनीहरूलाई चाहिँ अब सम्पत्तिमा चाहिँ अधिकार नहुने त्यस्तो अवस्था छ। उनीहरू चाहिँ एकदमै दयनीय अवस्थामा बस्नु परेको छ।
अन्तर्क्रियामा इस्लामिक संघ नेपाल कोशी प्रदेशका मो फारूक नदवी, नेपाल राष्ट्रिय मुसहर संघका अध्यक्ष धर्मेन्द्र ऋषिदेव लगायतले लैङ्गिक हिंसा अन्त्यका लागि शिक्षामा जोड दिन आवश्यक रहेको सुझाव दिएका छन्।